आज। त होइन, म खाने हो।
ओइ रुक तिमीहरू, रुक त, रुक रुक।
के भयो, के भयो?
यो रसभरी कसले खान्छ त? यो गेम स्टार्ट भएपछि मात्र थाहा हुन्छ। अनि जसले गेम जित्छ नि त्यसलाई त म यो 500 रुपियाँ नोट पनि दिन्छु।
म जित्ने हो, म।
जितिस ढुक्क, मै जित्छु क्या।
तिमीहरू चुप्प लाएर बस त, गेम सुरु भएपछि मात्र थाहा हुन्छ क्या कसले जित्छ भनेर।
रसु त जित्ने सम्भवै छैन, मै जित्ने हो। ल ल, गेम स्टार्ट गरौँ है त।
तर एउटा रुल छ है।
के रुल?
यो देखा नि यो काँटा, त्यसले रसभरी कहाँ छ भनेर छाम्न मिल्दैन। सिधै यो काँटाले ढ्याप ढ्याप गरेर मुखमा हालेर खाने हो।
ल ल।
बुझ्यौ?
ल ल ल।
ल।
मै जित्छु क्यारे।
ओइ कहाँ यसरी हो त? यसले यसरी आँखा छोप्ने अनि बल्ल पो हो नि।
ए ल ल।
यसरी।
ल ल, मैले राखिदिइसकेँ है त। गेम सुरु, 3 2 1 गो। कहाँ गयो यो रसभरी?
यो गेममा त तैँले जितिस् नि, अर्को गेममा त म जितिहाल्छु नि।
यसलाई जितिस् त? ल ल, भइगयो भइगयो। अब म यो 500 कहाँ हुन्छ त? जसले जितेको त्यसले पो लिने हो त।
होइन।
अब म यो 500 निकितालाई दिन्छु।
गाइजहरू नमस्ते। भिडियो चाहिँ सुरु हुन लाग्यो, नकटाइकन हेर्नु होला अनि लाइक पनि गरिदिनु होला
अनि सब्सक्राइब पनि गरिदिनु होला।
अनि सुन्नुहोस् त, तपाईँलाई यस्तै किसिमको भिडियो मनपर्छ भने नि लाइक गर्नु होला। भिडियो सुरु।
ल, यसलाई मैले पढै भनेको सुतै भनेको सुनेछ भनेको, यसलाई त म ओइ निकिता, उठ उठ भने, उठ न। ए त उठ्दैनस्, पक तँलाई।
अझ।
उठ उठ। पोल्यो। ल, यो बरफले सेक तेरो मुखलाई।
ओइ रसु, तैँले मलाई किन पिट्यो कि?
मैले तँलाई पढ भनेको थिएँ कि सुत भनेको थिएँ? हँ?
अनि किताब हेर्न पाएको छैन, निन्द्रा लागिहाल्छ। म के गरौँ? यो किताबलाई कसरी पढ्ने होला रसु?
ए यसरी पढ्ने, अल्छी नगरिकन मलाई पढेर पछि ठुलो मान्छे हुनु छ भन्ने कुरा मनमा राखेर पढ्ने। बोल्दा बोल्दै आफ्नो बरफ पनि चुइयो। तँलाई जुन क्वेसन एन्सर आउँदैन नि, हो त्यसको रिभिजन गरी गरी पढ्ने, आफूलाई नआउँदासम्म पढ्ने, बुझिस्? हरेक दिन यसरी नै पढ्ने।
No, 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 no.
पढ्ने त भनिस् रसु, मुखले भने जस्तो सजिलो छैन, गर्न धेरै गाह्रो छ।
के को गाह्रो? टाइम टेबल बनाउने, घरको दुःखलाई सम्झिने, अनि आफ्नो उद्देश्यलाई फोकस गर्ने अनि पढ्ने। हेर निकिता, यो संसारमा नि पढाइ भन्दा ठुलो केही पनि छैन, मैले भनिसकेको छु। ल, यदि तैँले अल्छी गरेर पढिनस् रे, पछि तँलाई डाक्टर इन्जिनियर बन्न मन लाग्यो रे, के नपढेको मान्छे डाक्टर इन्जिनियर बन्छ? भन त, बन्छ?
बन्दैन।
तँलाई थाहा रहेछ त, नपढ्ने मान्छेहरू डाक्टर इन्जिनियर बन्दैन, ठुलो मान्छे बन्दैन भन्ने कुरा। त्यसैले पढ्नु चाहिँ पर्छ है केटी, नत्र भएपछि ठुलो अवसर गुमाउनु पर्ला। अवसर गुमाउनु भनेको दुःख पाउनु हो। त्यसैले इज्जत कमाउनु छ, पैसा कमाउनु छ भने नि अनिवार्य रूपमा पढ्नु पर्यो केटी। यो संसारमा पढ्ने मान्छेहरूको मात्र भ्यालु छ, नपढ्ने मान्छेहरूको त यति पनि भ्यालु छैन, बुझिस्?
ल ल रसु, अब धेरै नबोल, मैले कुरा बुझिसकेँ। बोल्दा बोल्दा फेरि दर्शकलाई पनि बोर हुन्छ क्या, होइन त? ल ल, अब हामी अर्को सिनमा सुतौँ।
सुत्ने र?
सुतौँ न सुतौँ।
ल त्यसो भए सुटौँ है।
ए
मुला गुठे रसु आउने बाटो यही हो त, अहिलेसम्म आएन त।
आउँदै होला क्या मुला?
यहाँ आफूलाई रसु नभेटेर मुटु ब्लक ब्लक भइरहेछ उसलाई।
छ्या, यिनीहरू पो रहेछ भने। यदि राजीवले मलाई देख्यो भने मलाई तङ गरेको गरेकै गर्छ। त्यही भएर आज म यो बाटो होइन यो बाटो जानु पर्यो।
बरु हिँड्छौँ रसुलाई भेट्न, रसुकै घर जाउँ।
No, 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 no.
मैले पैसा भेट्टाएँ गुइठे, मैले 100 रुपियाँ भेट्टाएँ, मैले पैसा भेट्टाएँ, मैले 100 रुपियाँ पैसा भेट्टाएँ, मैले 100 रुपियाँ पैसा भेट्टाएँ, मैले पैसा भेट्टाएँ गुइठे, मैले 100 रुपियाँ पैसा भेट्टाएँ।
ए मैले 1000 रुपियाँ भेट्टाएँ, 1000 रुपियाँ भेट्टाएँ, मैले 1000 रुपियाँ भेट्टाएँ।
ए भनेपछि यिनीहरूले पैसा भेटाएछन्।
हेर गुइठे, तैँले भेटाएको पैसा बराबर फाट्नुपर्छ।
अह, म त फाट्दिनँ, मैले भेटाएको पैसा म आफै राख्छु।
अह हुँदैन, बराबर फाट्नुपर्छ पैसा।
अब यिनीहरूको हातबाट पैसा कसरी फुट्काउने होला?
हे मुला, साथीभाइमा गद्दारी नगर्न, तैँले र मैले भेटेको पैसा बराबर फाट्नुपर्छ।
नाइ, म त फाट्दिनँ।
हेर्छु म पनि तिमीहरू यो पैसा कसरी फाट्दा रहेछौ। अब यो पैसा म कब्जा गर्ने हो।
हे
राजीव सुन न, मेरो पैसा हराएको थियो, तिमीहरूले भेटायौ?
कति रुपियाँ हराएको थियो रसु? 1100 रुपियाँ हो।
अँ, 1100 रुपियाँ हो।
No, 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 no.
इलो रसु तिम्रो 100 रुपियाँ, 1000 रुपियाँ उतो गुइठेले भेटेछ।
होइन होइन राजीव, 100 रुपियाँ तिमी राख, तिमी इमान्दार रहेछौ। ओइ गुसे, ले मेरो 1000 रुपियाँ।
तेरो रसुको लभको बारेमा पुरै गाउँ हल्ला गरिदिन्छु।
ओइ गुइठे पख त एकछिन, गुइठे पख, ओइ गुइठे, ओइ गुइठे पख त।
हजुरआमालाई फोन गर्नु पर्यो। ए हेलो हजुरआमा, नमस्कार, सन्चै हुनुहुन्छ? ए भात खाए? हजुरआमा, म त यहाँ पुरानो घरमा छु नि, केरा खान लागेको। ओ हजुरआमा, अनि सन्चै हुनुहुन्छ हजुरआमा? अनि हजुरआमा तपाईँ यहाँ नआउने, तपाईँ यहाँ आउनु भएन भने त म तपाईँसँग रिसाउँछु है हजुरआमा। यहाँ आउनु पर्यो नि फेरि हजुरआमा। अनि तपाईँले खाना खानुभयो त हजुरआमा? ए ल ल हजुरआमा, ल ल ल मेरो हजुरआमा, मैले तपाईँलाई धेरै हजुरआमा ल बाई, मेरो हजुरआमा ल बाई।
केराको नाममा यति मात्रै छ त।
मेरो केरा खोइ, मेरो केरा, मेरो केरा खोइ, केराको भित्रको गुदी खोइ, बोक्रा मात्रै छ त।
निकीता के भयो, के भयो?
हेर रसु, म हजुरआमासँग बोल्दै थिएँ, यहाँ केरा थियो, अचानक केरा गायब भयो, केराको भित्रको गुदी खोइ, मेरो गुदी, मेरो गुदी, मेरो केरा, मेरो केराको गुदी खोइ। ए पक्कै पनि मेरो केराको गुदी तैँले खाएको होला होइन?
कसरी मैले खाएँ? म त भर्खरै बाहिरबाट आइरहेको छु।
अनि कसरी गायब हो त मेरो केराको गुदी? कोही छैन त यहाँ।
मलाई के थाहा त कसरी गायब भयो? निकीता, यो पुरानो घर हो, यहाँनिर भूत प्रेत बस्छ। चुप न, कस्तो आत्तिको के? म छु त, त नडर न, धार्मिक छोरी हो यार म त। अन्तर मन्तर जानेको छु गर्ने बित्तिकै भूत सुत उड्छ, भाग्छ क्या। त्यो भने कल लिनै पर्छ यसलाई चाहिँ। बरु सुन्न निकीता, जान होटेल गएर त्यो के भन्थ्यो त्यो के अरे पिठोमा मासु हालेर डल्लो डल्लो थियो नि, के थियो के म नामै बिर्सेँ।
ए मोमो भन्न, मोमो।
ए मोमो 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 मोमो, जा जा गएर होटल गएर जान लिएर आइज मोमो बफको।
ए मलाई जान पनि अल्छी लागिरह, मसँग पैसा पनि छैन।
ए दिदी जान, तँसँग 500 रुपियाँ थियो त, जा त्यसकै मोमो लिएर आइज।
ए म त्यो पैसा त खर्च गर्दिनँ है, आफ्नो चाहिँ पैसा खर्च गर्न मरे जस्तो गर्छ अनि मेरो चाहिँ देखि भने जान यो लेन त्यो लेन भनिहाल्छ भनेको।
दिदी प्लिज जान, जानु के तँसँग छ त।
पैसा then त, पैसा दे ल, पैसा ल जान्छु। ओइ पल्लो घरमा आइज है, केराको गुदी त गायब भयो, फेरि मोमो भित्रको मासु गायब भयो नि।
हे गायब हुँदैन कि, म छु त, म छु।
ओह त्यसै खाने।
हे दिदी के हुन कि, म छु, म छु, कोही आउँदैन म अन्तर मन्तर जानेको छु गर्छु कि। जानु म अन्तर मन्तर जानेको छु गर्छु। पैसा खर्च गर्ने होइन, यसलाई त बचत गरेर राख्ने हो, बचत। आपद विपद परेको बेला काम लाग्छ। अरूसँग पैसा माग्यो भने त छैन छैन भन्छन्। अब यो पैसा बचत गर्ने हो।
ओ निकीता, कता हिँडेको तिमी?
ए राजीव, म त मोमो किन्न जान लागेको, डल्लो डल्लो भैँसीको।
ए हो र, भैँसीको डल्लो डल्लो मोमो किन्न जान लागो?
ओइ निकीता, मेरो साथी राजीवलाई तिम्रो बहिनी रसु साह्रै मनपर्छ, मिलाइदिउ न।
रसु त्यस्तो खालको केटी होइन। तिमीलाई रसु मनपर्छ भने रसुलाई गएर प्रपोज गर न, के मलाई भनेको?
नरिसाउ न निकीता, साँच्ची तिम्रो र दिलीपको ब्रेकअप भएको छ अरे नि त। म खाली छु है, मसँग लभ गर न।
साला अहिले चप्पलको दाम बस्ने गरी हिर्काउँछु अनि थाहा पाउला।
हे निकीता, नरिसाउ न, यो मुला त जेपिटी बोल्छ क्या, यसको कुरा माइन्ड नगर ल।
राजीव, तिमी यस्तो फटाकेटाको सङ्गत नगर है, फेरि बिग्रेर होस गर।
साला तैँले गर्दा निकीताको र मेरो सम्बन्धै तोडेला जस्तो छ।
रासु, तँ कहाँ गएको? हेर त मैले मोमो लिएर आएँ।
गर्छु रे, त चाहिँ झेली गर्छस्।
म होइन, त चाहिँ झेली गर्छस् है।
Okay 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 okay. सुन्न निकीता, हामीले खाएको भ्लग बनाएर युट्युबमा हालेर पैसा कमाउन पाए?
हुन त हो रसु, तर कसरी युट्युब चलाउने, कहाँबाट हाल्ने, कसरी एडिट गर्ने, हामीलाई केही पनि थाहा छैन।
युट्युबमा सर्च गरेर हेर्ने नि, कसरी भिडियो एडिट गर्छ, कसरी भिडियो हाल्छ।
तैँले ठिक भनिस्, तर अहिले हामीसँग राम्रो क्यामेरा पनि छैन। राम्रो क्यामेरा किनौँ अनि त्यसपछि गरौँ, हुन्न र?
ल रसु, अब मोमो च्यालेन्ज सुरु गरौँ। मोमो च्यालेन्ज होइन, पहिले सुरु यी कागतीको च्यालेन्ज सुरु गर्ने अनि त्यसपछि मोमो खाने।
हो र? ल कागतीको सुरु।
मोमोको च्यालेन्ज
1 2 3 गो।
म जित्ने होला। ल मैले जितेँ, मैले जितेँ, मैले जितेँ, मैले जितेँ। राजी खुबै भन्छस् नि, म जित्छु नि म।
जाबो कागतीमा त जितिस्, मोमो त मै जित्छु। ल सुरु गरौँ न त मोमो खाने। आ नेपालीको हातै काफी छ, चम्चा चम्चा गोलीमा त पनि खानु। ल ल 1 2 3 4 गो। मोमो
मैले जितेँ, मैले जितेँ, हारे। मैले जितेँ तर हारिस्। ल यसको पनि कम्पिटिसन। ल 1 2 3 गो। जा जा, अर्को काम गर। सक्यो। जा जा जा, हारिस् त। जा न भाँडा माझ्न जा, लुगा धुन जा, म गएको। जा है भाँडा माझ्न लुगा धुन। ए साथी, अनि मेरो 100 रुपियाँ दे।
हारी गए त के गर्नु, म गएँ है।
ए अनि साथी मेरो 100 रुपियाँ भने।
ल साँच्चै अघि मोमो खाएको भाँडा त पल्लो घरमा पो छ त, लिएर आउनु। भाँडा माझ्दा लुगा धुँदा गले म त। मोमो हो? कागती मोमो
No, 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 no.
घरको काम एक्लै गर्नु पर्यो। रसु, ए रसु, रसु,
No, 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 no.
Momo खोल।